विरहले मुटु जल्ने गर्छ जब यस्ता हृदय विदारक दृश्यहरू आँखाको अगाडि पर्छन्। व्यासकुमार लिम्बू जो आफै शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ र उहाँको श्रीमती एक दृष्टिविहीन हुनुहुन्छ र उहाँको ज्येष्ठ छोरा बौद्धिक रूपमा अपाङ्ग हुनुहुन्छ। उहाँको त्यो घरको बलैसीमा यो आँगनमा हामी आएका छौँ। आजको कुराकानी विशेष कुराकानी रहनेछ उहाँको जीवनसँग सम्बन्धित र उहाँको परिवारसँग र उहाँको जीवनयापन र उहाँको सङ्घर्षको कथासँग सङ्घर्ष रहनेछ।
बाटो हिँड्दाखेरि गोजी 2-3 टार टिपेर गोजीभरि बाटो चाहिँ
आदरणीय दर्शक महानुभावहरू, निश्चय पनि आजको यो एपिसोडबाट तपाईँले हेरेर धेरै कुराहरू जानकारी प्राप्त गर्नुहुनेछ, साथसाथै सकारात्मक ऊर्जा पनि मिल्नेछ भन्ने हाम्रो अपेक्षा हो।
दाउरा र दाउरा पनि खान्छु भन्नुपर्दाखेरि मान्छेमा बस्दाखेरि अब किनेरै दाउरा बाल्नु पर्छ।
यदि तपाईँलाई मन पर्यो भने यस च्यानललाई सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला।
अनि बाटोमा हिँड्दाखेरि लामो चोट सिलाएर लगेको हुन्थ्यो, चोट लगाएर बोकेको ल्याएर अलपत्ती राख्छ र अब चामल सकिएको बेला भोकै पनि बस्नुपर्ने अवस्था आउँथ्यो फेरि।
सदैव तपाईँहरूको सकारात्मक साथ र सहयोगको हामी अपेक्षा राख्दछौँ।
र अब विभिन्न दुःखहरू पनि खेपियो होइन। अब त्यसको कुरा गर्ने हो भने धेरै नै कुराहरू छ। दुःख त मैले कम्ती दुःख गरेको होइन होइन, भोकै पनि कति दिन बस्नु पर्यो, महिनौँ पनि होइन, अलिअलि यसो। हजुर
तपाईँ आफै दृष्टिविहीन है, तपाईँले आफ्नो श्रीमान विवाह गर्नुभयो नि, फेरि एकजना शारीरिक अपाङ्गता भएको व्यक्तिलाई होइन, तपाईँले कसरी रोज्नुभयो, किन रोज्नुभयो?
मैले
यो प्रश्न तपाईँलाई आघात नपुऱ्याओस्, तर अलिकति चासोको विषय हो।
अब हामी जस्तोले अब भावना मनको प्रकाश गर्ने भनेको अब हामी अपाङ्ग अपाङ्ग भएर जीवनसाथी खोज्नु मात्रै आफ्नो। अब हामी जस्तोलाई होइन, अरूले हाम्रो समस्या भनेको सपना त हामी बुझ्दैन। अब हामी त्यही हो, अपाङ्ग भएर।
भनेपछि एउटै प्रकृतिको होइन भावनात्मक मिलन।
तपाईँले हेर्दै हुनुहुन्छ सूचना, सञ्चार, मनोरञ्जन र सामाजिकरणको प्रयास युएसए नेपाल। दर्शक महानुभावहरू नमस्कार। अहिले हामी मोरङ जिल्लाको उर्लाबारी नगरपालिका वार्ड नम्बर 6 मा आएका छौँ, व्यास कुमार लिम्बूजीको घरमा। र उहाँको घरमा हामी किन आएका छौँ योभन्दा अगाडिको तपाईँले क्लिप्सहरू हेर्ने पक्कै पनि नजरअन्दाज गरिसक्नु भएको छ। आज फरक प्रकारको विषयवस्तुलाई लिएर यहाँहरूको बिचमा हामी उपस्थित भएका छौँ। शारीरिक रूपमा अपाङ्गता भए तापनि सपाङ्ग व्यक्तिहरूलाई पनि उत्तिकै धेरै चुनौती दिन सक्ने व्यक्ति हुन् उनी। आफ्नो दायित्व जिम्मेवारीबाट कहिले पनि पछि नहट्ने, कुनै पनि प्रतिकूल अवस्थामा पनि विचलित नहुने व्यक्ति हुन् व्यास कुमार। उहाँसँग कुराकानी यहाँहरूको बिचमा।
यहाँहरू सबैलाई एकमुष्ट रूपमा सेवारो नमस्कार।
सेवा नमस्कार,
नमस्कार।
हाम्रो कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
व्यास कुमार लिम्बूज्यू है, तपाईँको अहिले परिवारमा को को हुनुहुन्छ?
अहिले परिवारमा मेरो दुईजना छोरा र एकजना श्रीमती हुनुहुन्छ, अनि चारजनाको परिवार।
तपाईँको श्रीमती हुनुहुन्छ है, उहाँ पनि अपाङ्ग हुनुहुन्छ,
हजुर हजुर, उहाँ पनि दृष्टिविहीन अपाङ्ग हुनुहुन्छ।
दृष्टिविहीन हुनुहुन्छ।
हजुर हजुर, छोरा, जेठा छोरा चाहिँ अपाङ्ग, बौद्धिक अपाङ्ग
तपाईँको छोरा है, हजुर, उहाँ पनि अपाङ्गता हुनुहुन्छ, बौद्धिक अपाङ्ग। हातखुट्टा सबै ठिकै छ उहाँको?
ठिक छ, दिमागमा समस्या।
दिमागको समस्या। कति वर्षको हुनुभयो उहाँ?
अहिले 20-21 वर्ष भयो।
21 वर्षको।
हजुर,
अहिले तपाईँ कति वर्षको हुनुभयो?
म अहिले 56 57 वर्ष।
57 वर्षको। तपाईँको जम्मा छोराछोरी कतिजना हुनुहुन्छ?
जम्मा छोराछोरी छोरा दुईजना हो, कान्छा छोरा अहिले 15 वर्ष 16 वर्षको छ। अब यो जेठा छोरा चाहिँ बौद्धिक अपाङ्ग छ होइन। श्रीमती चाहिँ अब दृष्टिविहीन हुनुहुन्छ।
अनि परिवारमा तपाईँको श्रीमती पनि दृष्टिविहीन हुनुहुन्छ होइन, छोरा जेठा छोरा जो बौद्धिक अपाङ्गता हुनुहुन्छ होइन, तपाईँ आफै पनि हेर्दाखेरि तपाईँ स्पष्ट रूपमा एउटा अपाङ्ग रूपमा अपाङ्गता देखिन्छ।
हजुर,
के छ परिवारको मुख्य स्रोत के छ, कसरी जीवनयापन गरिराख्नु भएको छ?
स्रोत अहिले मुख्य भन्नुपर्दाखेरि अब व्यापार भनेपछि अब कुचो कुचो बेचिन्छ, अर्थात् अरू कुनै होइन, अब व्यापारहरू गरिन्छ र सामान्य अब सामाजिक सुरक्षा भत्ता पनि आउँछ, त्यस कारणले गर्दाखेरि त्यही मुख्य हाम्रो स्रोत चाहिँ। र अब विभिन्न टेक्निकहरू बाँकी सेकी उताउति गरेर होइन, हरेक आइडिया अपनाएर पनि यसो स्रोत तानेर नै व्यवहार गरिएको छ अहिलेसम्म।
हजुर, मैले सुनेअनुसार तपाईँ विगत समयमा एउटा रेडियो मेकानिक हुनुहुन्थ्यो भन्ने सुनेको थिएँ, के कुरा साँचो?
हजुर, यो एकदम सत्य कुरा हो। मैले अब विगतको वर्षमा 45-46 सालदेखि 61 सालसम्म रेडियो घडी क्यासेट टिभीहरू बनाएर नै पेसागत रूपमा व्यवसाय चलाएको थिएँ र त्यसैमा म आधारित थिएँ पहिला।
हजुर
र 61 सालदेखि चाहिँ आँखा कमजोरले गर्दाखेरि त्यो काम चाहिँ छोडेर अहिले अब यसरी नै अब सामाजिक सुरक्षा भत्ता अलिअलि अब त्यो 2066 सालदेखि आउन थाल्यो। त्यो स्रोतका साथै व्यापार अलिअलि कुच्चुहरू कुखुराहरू पालेर कुच्चुहरू बिक्री गरेर
हजुर हजुर
च्याउ खेतीहरू पनि सुरुवात गरिएको थियो। च्याउ खेतीमा च्याउ पनि रोपेर चाहिँ बिक्री गरियो र घरमा त्योभन्दा पहिले अलिकति व्यापार बिजनेस पनि गरियो।
हजुर।
व्यापारहरू यी विभिन्न म जे सहज हुन्छ त्यही गर्नु तयार छु म चाहिँ गर्नु चाहिँ।
अझै धेरै धेरै प्रकारको व्यापार बिजनेसहरू गरिरहनु भएको छ होइन?
हजुर हजुर
जीवन जिउनको लागि एउटा सङ्घर्ष भनौँ न होइन? के छ तपाईँ जस्तै रेडियो टिभी बनाउनु हुन्थ्यो नि, जस्तै तपाईँको यो अहिले हातहरू हेर्दाखेरि त्यतिखेर पनि तपाईँको हात यस्तै थियो कि अलिक राम्रो थियो?
हजुर यस्तै थियो, यस्तै थियो।
यस्तै थियो है। त्यतिखेर तपाईँले जस्तै त्यो रेडियोमा त एकदमै सानो सानो तपाईँको जस्तै होइन पेचकसहरू विभिन्न खालको हुन्छ होइन, स्क्रुहरू त्यो चलाउनु पर्ने हुन्छ।
हजुर
सपाङ्गलाई पनि कतिपय समात्न गाह्रो हुने चिजहरू हुन्छ, एकदमै सानो सानोहरू हुन्छ। त्यो कुराहरू काम गर्न कतिको सहज हुन्थ्यो?
एकदम सजिलो, त्यो सधैँ गरिराखेपछि सजिलै हुँदो रहेछ।
सजिलो हुँदो रहेछ है
त्यो हात खुट्टा हात राम्रो हुने मान्छेले पेचकस घुमाउनु खुस्काउनु नसक्नेहरू मैले घुमाएर खुस्काएको छु र खुस्काउनु सहज पनि हुन्थ्यो।
तपाईँ। हजुर
र आँखा तेजिला हुँदाखेरि अब आँखाले देख्दाखेरि सबै कुरोको ब्यालेन्स मिल्दो रहेछ। यो अहिले आँखा अलिक कमजोर भएपछि ब्यालेन्स मिल्नु अलिक समस्या हुँदो रहेछ।
हजुर
त्यसो हुनाले गर्दाखेरि आँखा कमजोर भएपछि चाहिँ मैले छोडेको, नत्र त्यो पेसा एकदम राम्रो सजिलै तरिकाले चलाएको थिएँ। सजिलैसँग धेरैजना कस्टमरले पनि अहिले पनि भन्दै हुनुहुन्छ, तपाईँले जस्तो रेडियो घडी क्यासेट टिभी बनाएको आजसम्म हामीले पाउन सकेका छैनौँ र तपाईँले बनाइदिएको रेडियोहरू अझै पनि हामी बजाइराखेको छौँ।
हजुर। अझै पनि बजिरहेको छ।
बजाएर मैले 61 सालदेखि
आजभन्दा कति वर्ष अगाडि छोड्नुमा तपाईँले रेडियो बनाउनु? 61 साल भनेपछि यता 71 5 गरेर लगभग 15 वर्ष अगाडि छोड्नुभयो होइन?
त्यसरी अझै पनि बजाइराखेको छ।
त्यतिखेरको रेडियोहरू अहिले पनि बजिरहेको छ। अहिले चाहिँ तपाईँ मुख्य व्यवसाय चाहिँ के कुचो व्यापार गर्दै हुनुहुन्छ?
कुच्चुहरू कुखुराहरू पाल्छु, कुखुराहरू पालेर लोकल गिरिराजहरू ब्रोइलरहरू त्यस्तोहरू
कुखुरा चाहिँ लोकल कि के त्यो ब्रोइलर कुखुरा? कुचो चाहिँ तपाईँ कहाँ पाहाडबाट ल्याउनुहुन्छ?
पहाडबाट अर्थात् यतै नै अब गोदामहरूबाट पनि ल्याइन्छ, आफै घरैमा पनि बनाएर बेच्छौँ।
जस्तै बनाउने कुरा त हो, उत्पादन चाहिँ कहाँबाट?
पहाडदेखि ल्याएर उत्पादन पहाडमा अब इलामतिरको कुचो पनि ल्याउँछौँ होइन, ल्याउँछु। अर्थात् यो हाम्रो माथि मुढे संसारे पहाडतिरको पनि झिकाएर बुन्छौँ हामी, बेच्छौँ, त्यसो नै गर्दछ।
इलामसम्म तपाईँ आफै पुग्नुहुन्छ कि कसो कुनै मान्छेलाई भन्नुहुन्छ तपाईँ?
कुनै मान्छेलाई हजुर इलाम म पनि पुगेको छु, इलाम पुगेको।
फोन मार्फत कुराकानी गर्नुहुन्छ? तपाईँ जानुभएको छ कि छैन इलाम? पुग्नुभएको छ है। तपाईँ जस्तै त्यो व्यापारकै सिलसिलामा जानुभएको छ कि के छ?
व्यापार कार्यक्रम लिएर गएको
कार्यक्रम लिएर जानुभएको छ?
कार्यक्रमहरू यो अपाङ्गता भएका व्यक्तिहरूकै सम्बन्धी कार्यक्रमहरू लिएर पुगेको छु।
हजुर हजुर हजुर। अनि भनेपछि तपाईँ कुचो अर्डर गर्नुहुन्छ अनि कुचोलाई चाहिँ तपाईँ बजार बजारमा लगेर बेच्नुहुन्छ, घर घरमा पनि पुऱ्याउनुहुन्छ?
बजार होइन, घर गन्ती लान्छु, घर घरमा घर घर।
कहाँ कहाँ पुऱ्याउनुहुन्छ, कहाँ कहाँसम्म जानुहुन्छ?
म यहाँदेखि अब पथरी, अब यो उर्लारी, राजघाट, तल संसारे, मङ्गलबारे, अब त्यो हुँदै कुशलचोक, अब कुसेचौरी, डाइनिया, केचना, किर्तिपुर, अमरदा, हसन्द, सिरिसे डाँडा, यी विभिन्न अञ्चल यो सबैतिर सहज हुने ठाउँमा चाहिँ लिएर जान्छु।
हजुर, लिएर जानुहुन्छ। तपाईँ जन्मै अपाङ्ग त?
जन्म हजुर जन्म हुनुहुन्छ, कोही हुनुहुन्न, म सबभन्दा जेठो।
जन्मै जस्तै तपाईँको दाजुभाइहरू पनि हुनुहुन्छ होला अरू होइन? उहाँहरूको कोही यस्तो हुनुहुन्छ?
हामी जम्मा 9 भाइ, 9जना हो, 5 भाइ 4 बहिनी।
तपाईँ कुन ठाउँमा जन्मिनु भयो? तपाईँ जन्म
जसमा मेरो जन्मस्थान चाहिँ सङ्खुवासभा जिल्ला चैनपुर मैदाने हो।
है?
हजुर
उहाँ तपाईँको श्रीमती उहाँ दृष्टिविहीन हुनुहुन्छ है?
हजुर
अलिअलि देख्नुहुन्छ कि पुरै देख्नुहुन्न? के त पुरै देख्नुहुन्न है?
पुरा पुरा हजुर हजुर।
तर यहाँ घरमा अलिकति हिँडेको देख्दाखेरि चाहिँ एकदमै राम्रो प्रकारले देखे जस्तो प्रकारले हिँडेको आउँछ, सायद अभ्यस्त भएर बानी भइसक्यो उहाँलाई होइन?
हो हो हो, यो लुगाहरू सबै सफा सुग्घर गर्नुमा सबलाङ्ग व्यक्तिभन्दा राम्रै गएको मैले देखेको छु होइन।
हजुर।
देख्नु त देख्नुहुन्न, तर काम त राम्रै गर्नुहुन्छ।
उहाँलाई म के कुरा सोध्न मन लाग्यो है?
ल हजुर सोध्नु।
तपाईँ आफै दृष्टिविहीन है, तपाईँले आफ्नो श्रीमान विवाह गर्नुभयो नि है, फेरि एकजना शारीरिक अपाङ्गता भएको व्यक्तिलाई होइन तपाईँले कसरी रोज्नुभयो, किन रोज्नुभयो?
हजुर हजुर। मैले
यो प्रश्न तपाईँलाई आघात नपुऱ्याओस्, तर अलिकति चासोको विषय हो।
अब हामी जस्तोले अब भावना मनको कुरा मिल्ने भनेको अब हामी अपाङ्ग अपाङ्ग भएर जीवनसाथी बिताउँदै राम्रो लाग्छ मलाई। अब हामी जस्तोलाई होइन, अरूले हाम्रो समस्या भनेको सबलाङ्गहरूले बुझ्दैनन् होइन।
हजुर,
अब हामी त्यही हो, अपाङ्ग अपाङ्गमा बुझा बुझ हुन्छ।
भनेपछि एउटै प्रकृतिको होइन भावनात्मक मिलन, भावना मेल खाने भएको कारणले गर्दाखेरि तपाईँको अहिले जस्तै विवाह गरेदेखि अहिलेसम्मको समयमा त्यस्तो तपाईँहरूको बिचमा उतार चढाव झैझगडाहरू हुन्छ कि हुँदैन?
हजुर हजुर हजुर। हुँदैन त्यस्तो, कहिलेकाहीँ त भइहाल्छ नि।
हुँदैन, कहिले त भइहाल्छ, सामान्य त भइहाल्छ होइन।
हजुर, सामान्य
भनेपछि खानाहरू चाहिँ तपाईँ पकाउनुहुन्छ?
खाना पकाउनु, लुगा धुनु, अब बाउ छोरालाई नुहाइधुवाइ गरिदिनुपर्छ, त्यति घरको कामहरू चाहिँ गर्छ सबै नै, बाहिरको चाहिँ अलिक।
हजुर हजुर। ए नुहाइधुवाइ पनि गरिदिनुहुन्छ है?
सबै गर्नुहुन्छ, चामल पिठो केलाउनुहुन्छ, तिन तरकारी बनाउनुहुन्छ,
हजुर, दुईजनालाई नुहाइदिनुपर्छ मैले, अनि
चामल चाहिँ कसरी के कनिकाहरू कसरी थाहा पाउनुहुन्छ?
मजाले केलाउँछ,
थाहा भइहालिन्छ नि
थाहा पाउनुहुन्छ?
चामल पिठो सबै
छामेर थाहा पाउनुहुन्छ?
छामेरै।
छामेर थाहा पाउनुहुन्छ है, त्यति
हजुर
केलाउँछ।
धेरै एकदम सेन्सिटिभ।
हजुर,
खानापिना त घरभित्रको काममा चाहिँ कुनै बाँकी राख्दैन। कसिङ्गर लाउनु भयो, लुगाफाटा धुनु, जुत्ता भाडा धुनु, चामल पिठो केलाउनु।
खानाहरू मजाले पकाउनुहुन्छ है सबै। जस्तै खाना पाक्दैछ भने चाहिँ कसरी थाहा पाउनुहुन्छ?
थाहा भइहाल्छ चलाउँदा चलाउँदा
चलाउनु थाहा हुन्छ, हातले छाम्नुहुन्छ थाहा छ है?
होइन, अझ त तातो थाहा भइहाल्छ, यति टाइममा पाक्छ भनेर थाहा भइहाल्छ नि।
कसरी थाहा पाउनुहुन्छ? टाइममा थाहा हुन्छ है, धेरै अनुभव रहेछ भन्नु।
हजुर हजुर
तपाईँको छोरा है बौद्धिक रूपमा अपाङ्ग हुनुहुन्छ,
हजुर।
उहाँ बातचित गर्नुहुन्छ कि न?
मेरो
उसको बोल्दैन,
बोल्दैन,
पुरै बोल्दैन है? अघि तर मसँग उहाँले हात मिलाइराख्नु भएको छ।
बोल्दैन, दिशा हात चाहिँ मिलाउँछ, तर दिमाग समस्या।
जसलाई पनि
तर कोही कोही बेला कोही कोही बेला दिशा पनि अछ्यानमै गरिदिन्छ नि।
हेलो, रिसाउँछ? ए
त्यसो त बौद्धिक समस्या भएको व्यक्तिहरूले दिशा चाहिँ
लुगामै गर्छ,
उहाँ रिसाउनुहुन्छ कि न?
रिसाउँछ नि कोही बेला, होइन बोल्दा ए
बोल्नु त हामीसँग रिसाउनुहुन्छ?
रिसाउँदैन,
रिसाउँदैन, कुटपिट गऱ्यो भने चाहिँ रिसाउँछ।
हेलो हेलो,
जान्छ ल।
उहाँ मोबाइल चलाइराख्नु भएको छ
मोबाइल त्यतिकै त्यो बिग्रेको मोबाइल
बिग्रेको मलाई है। उहाँ अहिले कति वर्ष पुग्नु भन्नुभयो?
20-21 वर्ष।
21 वर्ष पुग्नुभयो। गाह्रो छ। के छ जस्तै धेरै अपाङ्गता भएको व्यक्तिहरू, जस्तै तपाईँ त हेर्दाखेरि त एकदमै धेरै अपाङ्गता जस्तो देखिन्छ, तर सपाङ्गलाई पनि चुनौती दिने गरी केही कुरा गरिराख्नु भएको छ। समाजमा धेरै व्यक्तिहरू छ जो चाहिँ सामान्य अपाङ्गता भएको, एउटा जिब्रो समेत नलाग्ने, बोल्न नसक्ने मान्छे, तर हात खुट्टा सबै तन्दुरुस्त भएको मान्छेहरू पनि माग्दै हिँडिरहेको देखिन्छ नि।
हजुर,
र त त्यस्तो अवस्थाहरू छ। कति मान्छेहरू चाहिँ एकदमै सपाङ्ग व्यक्तिहरू नै, सबै काम गर्न सक्ने व्यक्तिहरू नै पनि झोला बोकेर माग्दै हिँडेको देखिरहेको छ। तपाईँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने विशेष गरी आफैले गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ। काम नगरी अल्छेपन भएर बसियो र अब धेरै शौकिन भइयो, मजामस्ती मात्रै गरियो, सुख सुविधा मात्रै खोजेर चाहिँ हिँड्यो भने त्यस्तैमा परिणत हुन्छ। हामीले जस्तो सुकै भए तापनि, दुःख भए पनि सुख भए पनि निरन्तर सक्ने कामहरूमा अघि बढ्नै पर्छ होइन। विभिन्न आफ्नो भविष्यको लागि, आफ्नो व्यवहारको लागि जहिले पनि निरन्तर त्यसमा अब के गर्दा हुन्छ भन्ने कुराहरूको सम्भावित कुराहरू सोचेर हामीले बसेर त्यो काम गर्न सक्नुपर्छ। अब एकैचोटि काम पुरा नभए तापनि बिस्तारै बिस्तारै भए पनि, थोरै थोरै भए पनि काम गर्दै लग्यो भने नहुने काम पनि सम्भव छ, गर्न सकिन्छ।
हजुर, सम्भव छ, असम्भव भन्ने कुरा केही पनि छैन होइन?
म असम्भव के छैन। म जस्तो व्यक्ति, म चाहिँ के भन्छु भने म अझै पनि मतदार छु। मेरा मनभित्रको त एकदम उत्साहित र उमङ्ग अर्थात् आँट जोस जाँगर छ र म यसरी चाहिँ त्यसरी चाहिँ मागेर खानुपर्ने चाहिँ म बन्न सक्दिनँ होला जस्तो न लाग्छ।
तपाईँले जस्तै जीवनमा नि अहिलेसम्म कहिले माग्नु भएको छ कसै मान्छेलाई?
छैन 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 छैन, बरु सहयोग गरिएको छ होइन, दुःख गरेर अरू गरेर, र म गरेर खान्छु नै जस्तो लाग्छ।
मागेर खानु भएको छैन कहिले पनि?
केही नभए तापनि मन चाहिँ मेरो के छ भने गरेर खान सक्छु नै भन्ने म।
हजुर, कहिले कहिले तपाईँ जस्तै सडक बजारमा हिँड्नुहुन्छ होइन, स्कुटी चलाएर जानुहुन्छ होइन?
हजुर हजुर हजुर, स्कुटी मिल्छ, स्कुटी हुन्छ हुन्छ।
स्कुटी चलाउन मिल्छ हातले? सक्नुहुन्छ है, कन्ट्रोल गर्न सक्नुहुन्छ दायाँ बायाँ। जस्तै स्कुटी बेचेर तपाईँ होइन यस्तो अवस्थामा जानुहुन्छ, जस्तै मान्छेको घर घरमा कुचो लिएर जानुहुन्छ, बजार बजारमा जानुहुन्छ, त्यस्तो धेरै हिँडिरहँदाखेरि तपाईँले धेरै मान्छेहरूलाई देख्नुहुन्छ बाटोमा होइन, जो चाहिँ तपाईँभन्दा धेरै सक्ने, गर्न सक्ने, शारीरिक रूपमा सबल भए तापनि माग्दै गरेको देख्नुहुन्छ होला अवश्य नै, धेरै देख्नुभएको छ।
हजुर हजुर, देखिएको छ।
त्यतिखेर तपाईँलाई के लाग्छ त्यो मानिसहरूप्रति, के भन्न मन लाग्छ?
तिनीहरूलाई अब त्यो विशेष गरी दिमाग सोचेमा कमी कमजोरी हो होइन, र अलिकति अल्छेपन पनि हो जस्तो लाग्छ। किनभने काम गर्नु त सबै काम गर्न सक्छन् उहाँहरूले, तर मानसिक नै ठिक नभएको हो।
हजुर
र अरूले के भन्छ भने मैले त्यसरी कुच्चोहरू लिएर हिँड्दाखेरि विशेष गरी उहाँ जस्ता व्यक्तिले यसरी कुच्चो बेचेर अर्थात् व्यापार गरेर बिजनेस गरेर ऊ अगाडि बढ्नुभएको छ भने तपाईँहरू के भएको भनेर चाहिँ कसै कसैलाई त्यहीँनिर उदाहरण दिन थाल्छ कि। अनि त्यसरी चुपचुप देख्दै हिँड्दाखेरि धेरैजनाले मलाई भएर म केही गर्न सक्दिनँ भनेर नैराश्य भएर हरेस खाएर बसेर चाहिँ अब होइन निराश मान्न थाल्यो भने त बाँच्ने उपाय छैन, अब कसले ल्याइदिन्छ होइन।
तपाईँसँग हजुर
तत्काल अब अहिले इमर्जेन्सी परेको बेला काम गरेर चाहिँ खान्छु भन्दाखेरि गर्नु सक्ने क्षमता छैन। अब आज मेरो घरमा चामलै छैन, म गर्नु सक्दिनँ। मैले त्योभन्दा पहिले भविष्यको कुराहरू पछि पर्ने कुराहरू सोचेर म बसिनँ, एकदम निर्धक्क बसेँ, सोच विचार बिना बसेँ भने त मलाई समस्या त तत्काल आइहाल्छ, त्यसको समाधान गर्न सक्ने वाला छुइनँ। किनभनेदेखि हातखुट्टा राम्रो हुने त एकैछिनमा अब चामलहरू घरमा केही खाँचोखारो भए तापनि घाँस काट्छ, दाउरा काटेर कसैको काम गरेर पनि रोजगार गरेर पनि खान सक्छ नि त।
हजुर
तर म तत्काल त्यो रोजगार गर्नु त सक्दिनँ म।
हजुर
त्यस कारणले गर्दाखेरि त्यसको विकल्पहरू पहिला नै सोचेर चाहिँ म तयारीमा बस्नु पर्यो, पूर्व तयारीमा बढ्नुपर्छ।
भनेपछि भविष्यलाई सोचेर अगाडि बढ्नुहुन्छ होइन?
हो त्यसो गरियो भने
त्यही त। जस्तै तपाईँ दाजुभाइहरूसँग हुनुहुन्थ्यो, संयुक्त परिवारमा हुनुहुन्थ्यो होइन?
हजुर।
कहिलेदेखि चाहिँ तपाईँ एक्लै बस्न थाल्नुभयो परिवारबाट छुटेर?
म एक्लै बस्नु थालेको पहाडदेखि नै एक्लै नै बस्दै आएको। पहिला पहाडमा नै अलिक मलाई विभेद नै गरेको थियो र होइन परिवारबाट नै म अलिक छुट्टै नै बस्थेँ।
हजुर, जस्तै परिवारबाट कि समाजबाट कसरी? हजुर,
पहाडमा पनि 10-15 वर्ष म छुट्टै नै बसेँ, व्यापार बिजनेस गरेँ। अब पहाडको ठाउँमा फोटो एउटा क्यामेरा किनेको थिएँ, फोटो खिचाएर बोलाउँथेँ, त यो किराँतमाहरू आउँथेँ।
ए हजुर, तपाईँ भनेपछि क्यामेराम्यान पनि हुन्थ्यो कुनै बेलामा?
अनि मैले क्यामेरा चलाएर मैले सिकाएको यहाँ हाम्रो उर्लाबारीको पत्रकार, अहिले पत्रकार नै भनौँ न, केदार चौहान, मेरै प्रेरणा, मेरै उसबाट नै मैले सुरु गरेको फोटो खिच्नु।
ए केदार चौहान, हजुर हजुर। भनेपछि उहाँ केदार चौहानलाई तपाईँले क्यामेरा चलाउन सिकाउनु भएको थियो?
उसले नै पनि भन्छ अहिले पनि, उसले मलाई तपाईँले नै हो यो चाहिँ प्रेरणा दिनुभएको भन्ने कुरा हो।
हजुर
मैले त्यसरी क्यामेरा चलाएर फोटो पनि खिचेर चलाएँ, किराना पसल पनि चलाएको थिएँ।
हजुर।
र पहाडमा पनि अब ट्युसनहरू पढाएँ, स्कुलमा पनि केटकेटीहरू पढाएँ होइन।
तपाईँ आफूले कति पढ्नुभएको छ? तपाईँ शैक्षिक योग्यतामा एसएलसी गर्नु कति सालमा गर्नुभएको थियो?
मैले एसएलसी हो, मैले 37 सालतिर
2037 सालमा एसएलसी गर्नुभएको थियो।
हो त्यसरी गर्दै नै आएको हो कि। त्यतिखेरको जमानामा अब पैसा भनेको अब पाइँदैन थियो, थोरै पैसाले पनि धेरै काम हुन्थ्यो।
हजुर हजुर
अनि एकजना कुलप्रसाद सुवेदी भन्ने व्यक्तिलाई 500 रुपियाँ मागेर मैले त्यही पैसाबाट चाहिँ व्यापार गरेर मैले 1,15,000 कमाएको थिएँ त्यतिखेर। त्यो पहाडमा अत्याधिक चल्यो त्यतिखेर त, भर्खर दोकान नयाँ राखेको थिएँ, अनि नयाँ राखेपछि फाइदा धेरै नै भयो त्यसरी।
हजुर
अनि गर्दाखेरि हुने रहेछ। त्यसैको स्रोतबाट मलाई मनभित्रैबाट होइन जोस जाँगर आयो, आत्मा एकदम खुलस्त भएर अनि खुसीका साथ जोस जाँगर पनि बढ्न थालेर गर्नु थाले। काम गर्दै जाँदा अब त्यसरी नै काम क्रमशः मैले त्यही सङ्घर्ष गर्ने कामलाई निरन्तर दिँदाखेरि म यो अवस्थामा आइपुगेँ। अब मलाई पहिला त के भन्थ्यो भने घर परिवारले, अब तपाईँ जस्तो तिमी जस्तो मान्छेले अब बिहे गरेर कसरी बस्छौ, घर परिवारमा भोलि भाइहरूले बहिनीहरूले अब बिहे गऱ्यो भने तिमीलाई देख्यो भने देखाउनु पर्यो भने लाज हुन्छ, शाखा सन्तानको बेइज्जत हुनेछ तिमीले गर्दाखेरि, र तिमीलाई लुकाउनु पर्ने हुन्छ, र तिमीलाई बिहे गर्दा नि कसले पत्याउँछ र, पत्याउँदैन कसैले, र तिमीलाई कथाङ्काल बिहे गर्नु पर्यो भने तिमीभन्दा जेठो दाजुलाई देखाउने फकाउने बेलामा र टिको टालो गर्ने बेलामा चाहिँ हतार स्वाट्टै बोरा उगारेर टिको टालो लगाउने भन्ने कुरा गरे क्या, विभेद, बिल्कुलै विभेद।
हजुर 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 हजुर। भनेपछि तपाईँलाई चाहिँ एउटा पहिला एउटा विभेद हुन्थ्यो एउटा होइन?
त्यही कारणले होइन मैले मनभित्रै सोचेँ, ल म पक्कै पनि घर परिवारको पाल्ने गरी चाहिँ म बस्दिनँ, विवाहै नगरी पनि म बस्दिनँ, विवाह पनि गर्छु, गरेरै देखाउँछु, र घर परिवारले पाल्ने गरी चाहिँ म बस्दिनँ, आफै नै व्यवहार गरेर खान्छु भनेर चाहिँ मलाई त्यतिखेर
हजुर। त्यही कुराहरूले जुन कुराहरू तपाईँलाई भनियो नि, त्यही कुराहरूको एउटा भन्छ नि मान्छेले, विष बिनाको सर्प इख बिनाको मान्छे काम लाग्दैन भनेर, त्यो कारणले पनि तपाईँलाई अझै धेरै के गर्छु भन्ने खालको एउटा इख आयो है, एउटा सोच आयो
हो त्यसरी हो, यी हो स्रोत चाहिँ त्यही हो। अझै पनि मलाई घर परिवारबाट मलाई पैतृक सम्पत्ति उपलब्ध भएको छैन,
भएको छैन। जस्तै दाजुभाइहरूमा अंश बढ्न भइसक्यो।
भइसकेको छैन, दाजुभाइहरू पनि छैन। बुवाले अलिकति खराबी काम गरे, बुवा नै हो फटा चाहिँ मेरो चाहिँ है।
हजुर।
अनि बुवाले गर्दाखेरि अझै पनि म पैतृक सम्पत्तिदेखि वञ्चित छु।
पैतृक सम्पत्ति तपाईँले एक रुपियाँ पनि लिनुभएको छैन, केही लिनुभएको छैन होइन?
छैन, वञ्चित छु, छैन छैन, वञ्चित
तर पनि तपाईँले आफ्नो परिवारलाई धानिराख्नु भएको छ होइन?
धानेको छु। र मैले घरमा बुवालाई पनि भनेको छु,
अहिले तपाईँको जस्तै मुख्य घर चाहिँ शङ्खसभामै हुनुहुन्छ, शङ्खसभातिर तपाईँ जानुहुन्छ कहिले कहिले?
सङ्खुवासभा कोही कोही बेला जान्छु, तर अहिले चाहिँ म गएको छुइनँ, किनभनेदेखि अब अलिक विभेद नै हुन्छ होइन, विवाह गरेर आफ्नो आफ्नो तरिकाले अब विभिन्न घरेसी व्यवहारमा होइन बेमेल हुन्छ।
हजुर हजुर
बुवासँग अलिक अमैत्री छु होइन, मित्रतायुक्त छुइनँ, त्यही कारणले गर्दाखेरि म गएको पनि छुइनँ।
हजुर हजुर।
अर्थात् अब उहाँले विभेद नै गरेर छोरालाई पैतृक सम्पत्ति नदिने भने नदिउन्, केही बात छैन, त्यो नखाएर नपाएर के चाहिँ हुन्छ र अब।
म जसरी पनि
जस्तै आज तपाईँसँग लिनुको लागि चाहिँ मलाई एकदमै आदरणीय दाई हाम्रो गणेश थक्लाङ दाईले एकदमै सहयोग गर्नुभएको छ, उहाँलाई पनि म अगाडि निमन्त्रण गर्न चाहन्छु। जस्तै आज उहाँसँग भेट गराउनुको निमित्त चाहिँ मलाई हाम्रो आदरणीय दाई गीतकार गणेश थक्लाङ लिम्बूज्यूले उहाँलाई मलाई सहयोग गर्नुभएको छ यहाँसम्म ल्याउनुको लागि होइन। विशेष त उहाँ आफै पनि गीतकार हुन्छ, गीतहरू पनि लेख्नुहुन्छ, उहाँको धेरैवटा गीतहरू होइन, कति राजेश कुमार राई लगायत दिपक गिरी अन्य गायकहरूले पनि गाइसक्नु भएको छ। अनि उहाँ मार्फत चाहिँ के सुन्नुमा आएको छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ आफ्नो प्रेरणाको स्रोत चाहिँ उहाँ नै हो भनेर भन्नुभएको छ।
व्यास दाइ नै हुनुहुन्छ। जस्तै विगतमा मलाई यो ठाउँमा ल्याउनुको लागि, मैले सामाजिक काम गर्नुको लागि होइन, मैले अचानक अब दाइ मेरो रिलेसन हो होइन, हामी फुपू मामाको छोराछोरी हौँ, हामी एकै ठाउँ बस्थ्यौँ, एउटै हाम्रो रुम थियो होइन।
हजुर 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 हजुर
त्यतिखेरको अवस्थामा मैले उहाँलाई यसरी पछाडि बुझ्दै जाँदाखेरि उहाँ चाहिँ एउटा के रहेछ भन्दाखेरि त्यो तम्सु विभिन्न त तपाईँको त्यो समस्याहरू आउँछ, यताउता आउँछ होइन।
हजुर
अनि आउँदाखेरि चाहिँ यसो हेऱ्यो, यति बौद्धिक मान्छेहरू छ, यति पढे लेखाएको मान्छेहरू छ, तर उहाँकोमा आएर चाहिँ तपाईँको तम्सु लेख्दो रहेछ। अनि दाइले तम्सु त यति मजाले लेखेको कि म आफै अचम्म परेँ।
हजुर
अनि मलाई पनि कस्तो लाग्यो भन्दाखेरि म त एउटा सपाङ्ग हो होइन, यत्रो पढिरहेको छु, ओहो अब दाइबाट मैले केही सिक्नुपर्छ, यो समाजमा केही दिनुपर्छ भने मैले पनि कलम चलाउनुपर्छ
हजुर हजुर हजुर
भन्ने उद्देश्यको साथले मैले पनि दाइबाट चाहिँ के गरेँ भन्दाखेरि उहाँको त्यो तम्सु लेखाइहरू त्यो धेरैवटा थियो पन्नाहरू, अनि त्यो हेरेँ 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 होइन, अनि याद गर्दै गएँ, मैले लेख्दै गएँ।
हजुर हेर्नुभयो।
अनि आफूलाई अलिकति शङ्का लागेको कुराहरू दाइलाई सोधेँ होइन, सोध्दै जाँदाखेरि उहाँले पनि बताइदिनु भयो दाइले मलाई है।
हजुर
अनि बताए चाहिँ बिस्तारै बिस्तारै लेख्ने क्रमहरू मेरो बढ्दै गयो बढ्दै गयो। अनि मलाई पनि अब दाइ जति लेख्नु अहिले नसके तापनि होइन, अहिले यो समाजमा एउटा यसो लेख्ने चलाउ होइन,
हजुर
एउटा चल्ने भाषासम्मको चाहिँ म पनि भएँ होइन।
भनेपछि तपाईँले चाहिँ आफूलाई चाहिँ हाम्रो आदरणीय दाई व्यास दाईको एउटा शिष्यको रूपमा लिन सक्नुहुन्छ?
अनि हो, म उहाँको एकदम शिष्य हो, किन भन्दाखेरि उहाँ मेरो गुरु हुनुहुन्छ।
हजुर
एकदम दाइले नै मलाई सिकाएर चाहिँ होइन, अब दाइले नै सिकाएर चाहिँ अहिले म यो ठाउँमा छु।
हजुर
अनि त्यहीँबाट चाहिँ मैले चाहिँ अब अलिकति चिनिँदै गएँ होइन, चिनिँदै गएँ समाजमा चाहिँ अब विभिन्न अब तपाईँको समितिमा इन्भल्भ हुँदै गएँ होइन। अब लेखन प्रक्रिया नै रहेछ होइन, अब त्यहाँ सचिव भएर काम पनि मैले अब त्यहीँबाट सुरु गरेँ कि।
हजुर हजुर भनेपछि तपाईँको सामाजिक काम जति पनि सिर्जनाको कुराहरूको पाटोमा चाहिँ एउटा प्रेरणाको स्रोत चाहिँ उहाँ हुनुहुन्छ होइन?
उहाँ हुनुहुन्छ, व्यस्त हुनुहुन्छ।
तपाईँ के भन्छ गीत पनि लेख्नुहुन्छ है?
पहिला चाहिँ लेख्थेँ, अहिले चाहिँ
अलि छोड्नु भयो?
लेख्थेँ गीतहरू होइन, धेरै भयो त्यो चाहिँ पहिला चाहिँ लेखेको थिएँ।
धेरै कति समय अगाडिदेखि छोड्नुभयो? धेरै पहिला है। किन छोड्नुभयो यो पनि एउटा सिर्जनाको पाटो
त्यो घर व्यवहारिक भएपछि पारिवारिकमा व्यवहारमा नै अहिले इङ्गेज होइएर
त्यतिखेर अलिक समस्या
भने?
पनि त्यतिखेर।
थियो।
हजुर, भनेपछि व्यावहारिक एउटा चपेटामा परिसके पछाडि होइन एउटा सिर्जनाको पाटोलाई चाहिँ तपाईँले चटक्कै छोड्न बाध्य पर्नु होइन।
ठिक ठिक, सही कुरो हो।
अनि जस्तो तपाईँको श्रीमती हुनुहुन्छ है, उहाँ के छ खाना पकाउनुदेखि बाहेक अरू केही गर्नुहुन्छ उहाँ पनि?
उहाँ खाना पकाएदेखि अब कुच्चोहरू पनि बनाउनुहुन्छ, कुच्चो मजाले बुन्छ, राम्रो राम्रो कुच्चोहरू।
घरासी कामदेखि बाहेक अरू अन्य केही गर्नुहुन्छ? गीतहरू त गाउनु नहोला उहाँ?
गीत गाउनुहुन्न, कुखुराहरूलाई चारो सारो सबै दिनुहुन्छ, चारो पानी टाइम टाइममा उहाँले नै पाल्नुहुन्छ विशेष गरी।
हजुर।
त्यति चाहिँ
तपाईँको परिवारमा सबै होइन भनौँ न अपाङ्ग जस्तो नै हुनुहुन्छ, अपाङ्ग नै हुनुहुन्छ केही एक दुईजना सदस्यहरू बाहेक है।
हजुर।
स्थानीय सरकारले अथवा सरकारले अहिलेसम्म तपाईँलाई त्यस्तो ठोस केही सेवा दिनुभएको छ, केही सुविधाहरू पाउनुभएको छ, सेवा सुविधा?
सेवा सुविधाको रूपमा अब सामाजिक सुरक्षा भत्ता हो होइन। कार्यक्रमहरू त अब नेपाल सरकारले अब नगरपालिका गाउँपालिकामा आफ्नो आफ्नो क्षेत्रमा अब आफैले नै अपाङ्ग भएका व्यक्तिहरूलाई चाहिँ हेर्ने सहयोग गर्ने भन्ने अहिले नीति त्यसरी नै नियमहरू बनाएको कारणले गर्दाखेरि अब थोरै थोरै आफ्नो वडा नगरपालिकाभित्रको व्यक्तिहरूलाई पहुँचयुक्त चाहिँ हुँदैन होइन।
हजुर,
थोरै थोरै अब जस्तो कुखुरालाई अलिअलि कुखुरा भोकले मर्छ कि चारो छरे जस्तो चाहिँ गरिरहेको छ, त्यस्तै अवस्थाहरू देखिएको छ कार्यक्रमहरू होइन।
चारो सारो जस्तो।
अब अहिले नगरपालिका भइकन चाहिँ अब वडा कार्यालयहरू वडै पछि भएको कारणले वडागत रूपमा पनि केही बजेटहरू छुट्याइएको छ र नगरबाट पनि छुट्याइएको छ। तर पनि के छ भने अपाङ्ग भएको व्यक्तिहरूलाई पहुँचयुक्त चाहिँ छैन।
तपाईँको अलिकति म अलिकति भित्र आन्तरिक जीवनमा फेरि पनि जान चाहेँ।
जीवनमा त्यस्तो समय आयो जतिखेर चाहिँ तपाईँ परिवारबाट त विरक्तिर अलग्गै बस्नु भयो होइन, एकदमै मन दुख्यो होला त्यतिखेर होइन, आफ्नो परिवारदेखि समाजदेखि विभिन्न कुराहरू होला त्यो होइन, एउटा सपाङ्ग व्यक्ति पनि त्यो कुरा कहिले कहिले फर्किन्छ, कहिलेकाहीँ चाहिँ एकदमै सङ्घर्षको कुराहरूमा नि एकदमै भोगे बस्नु परेको होइन, खानेकुराहरूको अभाव भएको, बाटो हिँड्नलाई खर्च नभएको त्यस्तो अवस्थाहरू थियो कि थिएन?
हजुर, थियो थियो त्यस्तोहरू त कति झेलियो झेलियो होइन। अब स्कुलमा पढ्दाखेरिको अवस्थामा भन्ने हो भने स्कुलमा बाटोमा हिँड्दाखेरि होइन गोजी भुइँको सिन्कार टिपेर गोजीभरि लगाएर चाहिँ भित्र लगेर भात पकाउनु पर्ने हुन्थ्यो। घरबाट दाउरा सुद्धा पनि बोक्न दिएनन् साँच्चै भन्नुपर्दाखेरि होइन। साइनपुरमा बस्दाखेरि अब किनेरै दाउरा बाल्नुपर्ने अवस्था हुन्थ्यो। अनि बाटोमा हिँड्दाखेरि लामो कोट सिलाएर लगाइएको हुन्थ्यो, कोटभित्र बाहिर सिन्कार सबै बोकेर ल्याएर आधा कुल्ची भात पकाएर पनि खाइयो। र अब चामल सकिएको बेला भोकै पनि बस्नुपर्ने अवस्थाहरू पनि झेलियो। र अब विभिन्न दुःखहरू पनि खपियो होइन। अब त्यस्तो कुरा गर्ने हो भने धेरै नै कुराहरू छ। दुःख त मैले कम्ती दुःख गरेको होइन होइन। भोकै पनि कति दिन बस्नु पर्यो, महिनौ पनि होइन, अलिअलि यसो प्राण मात्रै अल्झाउने गरी पनि बस्नुपर्नेहरू पनि भयो। त्यही कारणले हो म अलिकति अब यो यसमा अलिक व्यवहारमा क्रेजी भएको नै। दुःख चाहिँ मैले हदै दुःख पाएकै कारणले नै मैले अलिकति सङ्घर्षमा अगाडि बढेको हो।
अहिले तपाईँको छोराछोरीहरूलाई होइन, तपाईँको परिवारलाई त्यो अवस्था आउन त दिनुभएको छैन होइन?
छैन छैन, मैले आजसम्म दुःख बिमार हुँदा पनि खानापिनामा पनि कुनै दिन पनि त्यस्तो खाँचो गाह्रो चाहिँ पारेको छुइनँ।
जस्तै तपाईँको जेठा छोरा बौद्धिक रूपमा अपाङ्ग हुनुहुन्छ होइन, कान्छो छोरा चाहिँ सपाङ्ग हुनुहुन्छ, जस्तै छोरी पनि सपाङ्ग हुनुहुन्छ।
हजुर, कान्छो छोरी हुनुहुन्न, दुईजना छोराहरू मात्रै हो, छोरीहरू छैन।
हजुर, जस्तै उहाँहरू बिचमा त्यो विभेद गर्नुभएको छैन नि है, किनभने तपाईँ आफूले पनि महसुस गर्नुभएको छ त्यो कुरालाई होइन,
छैन। हो हो हो। अब आफै नै महसुस गरेपछि अब अपाङ्ग भएका व्यक्तिहरूलाई यस्तो समस्या हुँदो रहेछ, दुःख हुँदो रहेछ भन्ने कुराहरू हुन्छ। अब जमानामा होइन बलबैँस हुँदाखेरि, भर्खरको यौन अवस्था हुँदाखेरि अरूले कसरी चाहिँ कुदिराखेको छ, कसरी मजा लिएको छ, कहाँ कहाँ रमित हेर्नु पुगेको छ होइन, ती रमिताहरू हेर्नु नपाउँदा पनि भित्र मनमा चाहिँ रुन्छ एकदम, किन जन्मियो यो संसारमा, यसो भएर जन्मिनुभन्दा त बरु नजन्मेको भए हुन्थ्यो, बरु मर्नु पाए पनि हुन्थ्यो।
धेरै मन दुख्ने,
यस्तरी दुनियाँले देख्दाखेरि लाचारीपन भएर बस्नु त यो जन्मको अर्थै होइन भन्ने कुराहरू सोचेर म दुःखित पनि थिएँ पहिला पहाडमा हुँदा है। अब पहाडमा त अनुकूल थिएन संरचनाहरू, एकै ठाउँ बस्नु पर्थ्यो अनि बोकिएर हिँड्नुपर्ने, बोकिएर हिँड्दाखेरिको अवस्थामा अरूले डढालुमा ढाडमा अर्थात् ढाकरमा लाएर बोक्दाखेरि मलाई बोकेर लाँदाखेरि देख्नेहरूले यसो हेर्दाखेरि म साह्रै लाचारीपन हुन्थेँ।
अरूले बोक्नुहुन्थ्यो तपाईँ
मलाई साह्रै लाज लाग्थ्यो कि मर्नु जतिकै लाज लाग्थ्यो।
जीवनमा कहिले कहिले त्यस्तो प्रयास गर्नुभएको होइन तपाईँ? जस्तै म अब यो जीवनमा चाहिँ एकदमै गर्नु गाह्रो भयो है भनेर त्यो एकदमै निराश भएर वैराग्य भएर नि जस्तै आत्महत्या गर्ने त्यस्तो खालको बाटोलाई रोज्नु सोच्नुभयो त्यस्तो?
हजुर, त्यतिखेरको अवस्थामा त रोजेको, त्यो मैले रोजेको पनि थिएँ, त्यस्तो पनि विकल्पहरू सोचेँ मैले, नगरेको नसोचेको त होइन।
हजुर,
अब यस्तो भएर बाँच्नुभन्दा त बरु होइन मृत्युलाई नै अँगाल्नु ठिक होला जस्तो पनि लागिरहेको थियो। तर पछिबाट चाहिँ यसरी काम गर्दै जाँदा अलिक सफल हुँदै गएँ। व्यापार बिजनेस गर्दै जाँदाखेरि अलिक व्यापारमा हामताम हुँदै गयो, केही स्रोतहरू मिल्दै गयो, अलिक सहयोगहरू पनि प्राप्त हुँदै गयो। त्यसो भएपछि ए गर्दा हुँदो रहेछ, गर्नु चाहिँ पर्ने रहेछ त भन्ने कुराले त्यस पछाडि हिम्मत आँट जोस जाँगर बढेर चाहिँ मैले यो काम सुरु।
अहिले यो अलिकति मौसमले गर्दाखेरि मच्छरले एकदमै हामीलाई टोकिरहेको छ है होला है, तर हामीलाई मच्छरले एकदमै प्रहार गरेको छ। अहिलेको यो समय तपाईँलाई थाहा छ डेङ्गुको एकदमै महामारी पनि छ होइन, यसरी खुला ठाउँमा लामो समय बस्नु पनि अलि गाह्रो भइरहेको छ, किनभने तपाईँको पूर्वी नेपालमा प्रदेश नम्बर 1 को विभिन्न नगरपालिकाहरूमा तपाईँको डेङ्गु प्रभावित क्षेत्र नै हो। यहाँ धेरैजना डेङ्गु लागेका बिरामीहरू पनि अहिले भेटिरहेका छन् र अहिले हामीलाई मच्छरले पनि टोकिरहेको छ। हामी अलिकति लामो समय कुराकानी गर्नु पनि उहाँ गाह्रो भइरहेछ, उहाँलाई मैले बाहिर राख्नु पनि अलिकति गाह्रो भइरहेछ। त्यस कारण हामी अन्तिम अन्तिम समयमा मैले ल्याइहालेको छु यहाँहरूको बिचमा। र अन्तिममा जाँदै गर्दाखेरि तपाईँहरू के भन्न चाहनुहुन्छ समस्त जस्तै तपाईँलाई यहाँ हेरिराख्नु भएको छ होइन, सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी दर्शक प्रेमीहरूलाई म के भन्न चाहन्छु भने अपाङ्गता भएका व्यक्तिहरूलाई अब विभेद गर्नु हुँदैन। सबलाङ्ग व्यक्ति, नर्मल व्यक्तिहरू पनि एक्सिडेन्ट दुर्घटना हुन्छ र रोग लाग्छ, प्यारालाइस लाग्छ, यी विभिन्न कारणले गर्दाखेरि यही अपाङ्गतामा परिणत हुन्छ। त्यस कारणले यसलाई लक्षित वर्गका व्यक्तिहरू मध्येमा पनि यो वर्ग अति संवेदनशील र गम्भीर वर्ग हो। यो वर्गलाई विशेष मध्यनजर गरेर पहुँचयुक्त व्यवस्थाहरू चाहिँ मजबुत गराएर सबैले राज्यले राष्ट्रले सहयोग पुर्याउन सकोस् र अपाङ्गता भएका व्यक्तिहरूलाई विभेद नगरियोस्। अपाङ्ग भएका व्यक्तिहरूले नि केही गर्न सक्छ, जोस जाँगर लिएर अगाडि बढ्यो भने कमसेकम अब जिउ नै नचले पनि टाउकै हल्लाएर पनि केही बिस्तार बिस्तार गर्नुपर्ने अब के हो त्यो कार्य पुरा हुनेछ। गन्तव्य कहाँ हो त्यहाँसम्म टाउकोले घिस्रेर पनि पुग्न सकिनेछ र पुग्न सकिँदैन, गर्नु सकिँदैन भनेर नैरेसता नहुनु, हरेस नखानु भन्ने यो सम्पूर्णलाई म सन्देश गर्दै म यहाँहरूबाट माझबाट म पनि बिदा हुन चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, अहिले भर्खर हामी कुराकानीको क्रममा थियौँ व्यास कुमार लिम्बूज्यूसँग र उहाँको यो घर तपाईँले देखिराख्नु भएको छ है।
धन्यवाद।
उहाँको घरमा नै अहिले हामी आएका थियौँ। मच्छरले एकदमै टोकेको कारणले गर्दाखेरि हामी लामो बसेर कुराकानी पनि गर्न सकेनौँ। यहाँ अहिले धेरैवटा फोकाहरू उठिसकेको छ मच्छरको। तथापि एकजना महत्त्वपूर्ण व्यक्तिसँग भेट भएको छ आज। त्यो हाम्रो मुकाममा हामी पुगेको छौँ भने हामीलाई अब विश्वास छ र यो भिडियो हेरेर तपाईँले पनि केही सकारात्मक ऊर्जा अवश्य पनि पाउनुहुनेछ, किनभने उहाँ जस्तो एउटा शारीरिक रूपमा अपाङ्गता भए तापनि उहाँको सिङ्गो परिवार नै एउटा अपाङ्गता भइरहे तापनि उहाँले आफ्नो जिम्मेवारीलाई जुन प्रकारले वहन गरिराख्नु भएको छ त्यो वास्तवमा हामी जस्ता धेरै सपाङ्ग व्यक्तिहरूको लागि एउटा चुनौतीको विषय हो र एउटा सिक्नुपर्ने एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ। र उहाँको यो आजको इन्टरभ्यू हेरेर, आजको यो भिडियो हेरेर तपाईँले पक्कै पनि नयाँ कुरा, धेरै कुराहरू सिक्नुभएको छ। तपाईँको निम्ति एउटा सकारात्मक ऊर्जाको स्रोत भएको छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। र तपाईँको यदि समाजमा, तपाईँको गाउँ ठाउँमा पनि यस्ता विभिन्न विषयवस्तु छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र तपाईँको विषयवस्तुलाई हामी अवश्य पनि उठान गर्नेछौँ, ताकि जुन विषयवस्तुले हाम्रो समाजलाई सधैँभरि सकारात्मक स्रोत मिलेको होस्। र यहाँहरूको विभिन्न सल्लाह सुझाव राय भए हामीलाई तपाईँले सल्लाह सुझाव दिन सक्नुहुनेछ भन्दै यहाँहरू बिच बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।